नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्दै हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो क्रममा आज हामी हरेक वर्ष झैँ हरेक वर्षको मङ्सिर कृष्ण पक्षको त्रयोदशीदेखि औँसीसम्म सञ्चालन हुने पशुपतिनाथमा सञ्चालन हुने बालाचतुर्दशी मेलामा आएका छौँ। आज सतबिउ छर्ने दिन हो। हिजो राति रातभरि जागरण बसी विभिन्न ठाउँबाट आउनु भएर आफ्ना दिवंगत पितृहरूको लागि दीप प्रज्वलन गर्दै भजन कीर्तन गर्दै रातभरि जागरण बसी आज बिहान सबैजनाले सतबिउ छरी यस पर्वलाई समापन गर्ने गरिन्छ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। जय श्री पशुपतिनाथ। सबैजनाको कल्याण गरोस्, सबैको रक्षा गरून्, सबैको मनोकामना पुरा हुन् र देशमा शान्ति र सुशासनको व्यवस्था राम्रो होस् भन्ने कामना गर्दछौँ।
खोइ भगवतीहरू खोइ।
जाने र आउने जाम। कैलाश हेर्नु परदेखि मान्छे आएको ए यहाँ ढल्ला आयो नि त नि, ढल्ला ढल्ला
छेउछेउबाट हिँड्नु त, छेउछेउबाट।
मान्छेका पछाडिबाट ठेल्ने हो के सबै। के भएको यो यहाँ? सरौँ सरौँ सरौँ। हो जिउँदा भगवान् हो नि सबै।
हाम्रो यो पर्खालको सरेन त हौ।
फाइनली आइपुग्दैछौँ कैलाश डाँडा, कैलाश चौर। आए आए मान्छे आए।
शुभ नाम बताइदिनु गुरु।
मेरो चाहिँ सङ्गे रङजिङको हो। म उर्गेन छेलिङ गुम्बामा पढ्छु अहिले चाहिँ, त्यहाँ बस्छु।
सङ्गीता। हजुर
यहाँ यता व्हाइट गुम्बा छेउमा, अहिले त्यहाँबाट आएको।
हजुर हजुर। मेमे टसी देले।
हजुर, लसो टसी देले।
अनि आज चाहिँ यहाँ अब हामी पशुपति कैलाशमा छौँ। आज चाहिँ अब बालाचतुर्दशी भन्ने पनि भनिन्छ। यता हिन्दू मार्ग र बुद्धिस्ट मार्ग दुइटैले गरिन्छ होइन मेमे?
हजुर हजुर
अनि यसको बा हाम्रो छोटकरीमा किन चाहिँ हाम्रो पनि भयो र बुद्धिस्टको पनि भयो, के फरक छ र कसरी मनाउँदैछौँ हामीले? सबै पितृ तार्नलाई नै हो।
हजुर।
चराचर जति पनि अब अगतिमा परेका प्राणीहरूलाई चाहिँ अब तार्ने अब गर्दै हुनुहुन्छ, यसको बारेमा के बताइदिनु गुरु?
यसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामी धेरै नबोलौँ, बोल्दै गयो भने धेरै लामो समय पनि खान्छ है।
हो गुरु, छोटकरीमा
यसमा चाहिँ हामीले के भन्छ भने चाहिँ हाम्रो गुरुहरू चाहिँ यता पाल्नु भएको चाहिँ खास गरी चाहिँ सेम्चेनहरू, जस्तै सेम्चेन भनेको चाहिँ प्राणीहरू है, सबै चाहिँ पितृहरू चाहिँ हामीले चाहिँ अब पितृहरूको निम्ति हाम्रो देव देवताहरू सबैजनालाई चाहिँ पूजा गरेर घनचक्र पूजा भन्छ होइन।
सबै प्राणीहरू। हजुर हजुर हजुर
यो घनचक्र पूजा चाहिँ हामीले यसरी चाहिँ फापा चेङ्रेसी अथवा बुद्ध एउटा हामीले चाहिँ हिदम ढुप्सी गरेर आफूमा ज्यानमा प्रकट गरेर चाहिँ सम्पूर्ण प्राणीको निम्ति चाहिँ हामीले घनचक्र पूजा चढाउँछौँ है।
हजुर। भर्खरै हजुरले अब यहाँ महाकाला गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हो, सम्पूर्ण प्राणीदेखि लिएर देव देवता एउटै छुट्याउँदैन हामी है।
हजुर
सबै त्यस्तो चाहिँ हामी चाहिँ उस गरेर पूजापाठ गरेर उहाँहरूको आशीर्वादले चाहिँ अनि हामीले गरेको पूजा चाहिँ कसलाई हो त भन्दाखेरि हाम्रो सम्पूर्ण प्राणी जगत प्राणीहरूलाई है।
हजुर
जगत प्राणी चाहिँ अब जस्तै हाम्रो बुद्धिस्टमा मात्रै नभइकन यो अब हिन्दू क्रिस्चियन मुसलमान सबै कुरो सबै चाहिँ नि अब भनौँ न अब मानव चलाकोदेखि लिएर प्राणीको जुन जस्तै हत्या हिंसा पशु पन्छी पनि भइरहेछ है।
हजुर हजुर।
यस्तो विश्वमा हजुर विश्वमा काटमार धेरै भइरहेछ होइन।
छलोकबाट पार हुनु पर्यो। हजुर
यसको लागि पनि हामीले चाहिँ यसरी घनचक्र पूजा हामीले यो मात्रै होइन त्यसको लागि पनि हो भनेर चाहिँ विश्व शान्तिको लागि चाहिँ हामीले एकदम मनैदेखि नै हामीले चाहिँ घनचक्र पूजाहरू चढाइरहेको छौँ।
हजुर हजुर
हो, यसरी बुझ्नु पऱ्यो हामीले चाहिँ। अनि यो चाहिँ ए बुद्धिस्टको मात्रै हो, ए हिन्दूको मात्रै हो, हामीले यो मात्रै पाठ गर्नुपर्छ भन्ने चाहिँ छैन।
हजुर हो, सब सम्पूर्ण प्राणीलाई
यसमा चाहिँ सम्पूर्ण हजुर सम्पूर्ण प्राणीदेखि लिएर देव देवता बुद्ध भगवान् लगायत सबैमा हामीले चाहिँ यसरी चाहिँ पूजापाठ गरेर चाहिँ हामीले यसरी चाहिँ मनाउन सकिन्छ यो पर्व चाहिँ।
पितृ तार्ने काम गर्नुभएको छ।
हजुर यस्तो।
हजुर, धन्यवाद। तिमीमा केही बताइदिनुहुन्छ कि गुरु?
अन्तिममा चाहिँ अब सबैजना हजुरहरू भक्तजनहरू सबैजना यहाँ टाढादेखि पाल्नु भएको छ है।
हजुर
अब हाम्रो एउटा सेम के भने चाहिँ के भन्छ भने मन चाहिँ उत्पत्ति हुनु पऱ्यो है।
हजुर
निङजे भन्छ नि, निङजे भने चाहिँ छोइ भाषामा चाहिँ भित्री मन क्या है, हामीले त्यो चाहिँ हुनुपर्छ।
हजुर गुरु,
यत्रो टाढादेखि आयो, कति टाढाबाट आएको छौँ, अब पाइलै बिची कति प्राणीहरू मर्छ, आँखाले नदेखेको प्राणीहरू पनि हामीले अब होइन उहाँहरूको निम्ति पनि राम्रो होस्। अनि प्लस हाम्रो चाहिँ पितृहरू सबै थर्सी गरोस्। साङ्गे मोलम यस्तो डाँडामा बसेर चाहिँ लामाहरूले चाहिँ यस्तो जडीबुटीहरू बालेर चाहिँ यसरी सङ्घ गरेको छ। सम्पूर्ण जगत चाहिँ पुरै शुद्धै होस् अनि त्यसमाथि मन पनि शुद्ध होस् भनेर चाहिँ यसो जडीबुटी बालेर र मन्त्रयुक्त गरेर चाहिँ हामीले पाठ गरेको छौँ है। त्यो भएको कारणले चाहिँ अनि अवश्य नै हुन्छ। अझै पनि हजुर हामीले सेम के भनेको चाहिँ अघि मैले भने मन चाहिँ एकदम हामीले त्यो करुणादायी मन पलायो भने चाहिँ अवश्य नै हामीले चाहिँ थोप्ताङ हुन्छ। थोप्ताङ भनेको चाहिँ उहाँलाई चाहिँ पुग्ने हुन्छ हो।
पुग्छ, पुग्ने हुन्छ।
त्यही भएको कारणले हजुरहरू धेरैदेखि टाढैदेखि पाल्नु भएको छ, कोही नजिकदेखि आउनुभयो होला, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
मन पनि सफाइ हुनु, सबै कुरो हामीलाई राम्रै चाहिन्छ।
हजुर म्याम,
मन राम्रो भएपछि सबै कुरो राम्रै प्राप्त हुन्छ हामीलाई। यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो।
हस् हस्, धेरै धेरै धन्यवाद म्याम, टसिदिले। हजुर।
टसिदेले।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको बालाचतुर्दशी मेला, पशुपतिनाथ, काठमाडौँ।